सबैजनालाई नमस्कार। अहिले यतिखेरको क्रममा हामी डहरे देउराली स्थित हामी मन्दिरमा आएका छौँ। एकजना हाम्रो यहाँ बुवा हुनुहुन्छ। बुवासँग हामीले धेरै कुरा सोच्छौँ, हामीलाई केही थाहा छैन यहाँको बारेमा। बुवाको शुभ नाम बुवा?
पहिला पशुपति ब्रह्मचारी हो।
हजुर।
अहिले पशुपत्यानन्द गिरी।
हजुर।
भिरु लान्छने गोत्र।
हजुर।
मेरो पहिला आत्रे गोत्र हो भने अहिले भिरु लान्छने गोत्र।
घर चाहिँ कता भन्नु बुवाको?
पर्वत पर्छ।
पर्वत कहाँ?
बालाकोट जान्नुहुन्छ? बालाकोट?
हजुर हजुर, बालाकोट भन्ने।
बालाकोटदेखि सिधा म 8 वर्षमा घर छोडेको मैले।
हजुर।
हँ?
हजुर।
8 वर्षमा घर छोडेको, इन्डिया 25 वर्ष बसेँ।
हजुर।
13 वर्ष आर्मीमा काम गरेँ।
हजुर।
सिलाङ गएर सिर भर्ती आसाम राइफलमा।
हजुर।
अनि त्यहाँपछि नाम काटेर हिँडेँ।
हजुर।
दिएन गालीहरू महामारी।
हजुर।
अनि कलकत्ता गएर नरा गाली गरेको थिएँ, थाहा पाउँदा दुःख पाउँदा पछि थाहा पाउँदा नि अहिले लात्ता छोडेछ भन्दा ठिकै छ भनेर भने। अनि एउटा विद्वानले ल्याउनु भयो यहाँ।
हजुर।
अनि त्यहाँबाट अब ठिकै छ भनेर भनेको घर आएछ त्यो चिठी। त्यो चिठी फेरि यहाँ आयो।
हजुर।
त्यो चिठी लिएर गएको, आफ्नो जो पाउनु पर्ने थियो कट्टा कुट्टा पैसा त्यो दियो र लिएर आएको।
यो डहरे देउराली, डहरे देउराली देवी भन्छ होइन बुवा?
ल के?
डहरे देउराली भन्छ होइन?
दहरा ऋषिले तपस्या गर्नुभएको।
हजुर।
कति तपस्या गर्नुभयो भनेर भने कसरी रिकर्ड नै सकेन।
हजुर।
दहरा ऋषि, दहरा ऋषिको अपभ्रंश डहरे भन्ने नाम रहेको, कल्पित नाम यो।
हजुर हजुर।
यसको नाम हो कन्दपुराणे, जम्बुद्वीपे, भारतखण्डे, नेपाल देशे, उत्तराखण्डे, नीलकण्ठ पर्वती।
हजुर। हजुर।
नीलकण्ठ पर्वती, नीलकण्ठ पर्वत यसको नाम।
हजुर।
सिद्धेश्वर महादेव थिए, काली शक्ति थिए। काली शक्ति कसरी रह्यो नि?
हजुर।
रामले जाने उहाँ चाहिँ स्वर्गबाट आउँदाखेरि पहिला होइन ब्रह्माजीले भन्नु तिमी फेरि काली लुट्नु पर्ने है लक्ष्मी भन्नुभयो थियो।
हजुर।
जनकी छोरी भएर जानु आउनुभयो।
हजुर।
रामले विवाह गर्नुभयो। अनि रामले चाहिँ रावणलाई कुम्भकर्ण नमारी नभएको, पहिला आफ्ना ढोके पाले। अनि त्यहाँ उसले हरण गर्ने न्यु पारेर चाहिँ नि रावण र कुम्भकर्ण मारिदिनु भयो।
हजुर।
मारेपछि राक्षस मारियो भनेर चाहिँ नि रामले भन्नुभयो।
हजुर।
अब मारियो छ पछि सीताले भन्नुभयो कहाँ फलाना जग्गा जाम त भनेको सहस्र शिर सहस्र हात भएको जमलङ राक्षस। रामले एक बाण हिर्काउनु भयो, खालो पनि खोल्चिएन। यस्ता बालखै मसित जोरी एक बाण हिर्काएको मुर्छा राम मुर्छा पर्नुभयो।
हजुर।
त्यहाँबाट चाहिँ नि सीताले काली रूप लिनुभयो।
हजुर।
काली रूप उफ्रनु भयो, उफ्राउँदा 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 उफ्राउँदै अनि त्यहाँबाट राक्षस मऱ्यो, क्रोध शान्ति भएन।
हजुर।
अनि शिवजी जानुभयो। शिवजी जाने जहाँ जहाँ टेक्नु हुँ देखेर शिवजी जानुभयो।
हजुर।
शिवजी गएर जहाँ जहाँ टेक्नु छ हुँ टेक थापिनु भयो शिवजी।
हजुर। हजुर।
अनि त्यहाँबाट त्यसो भए आमा शान्ति हुनु शान्ति हुनु राम जाग्नु शान्ति हुनु भन्दा खोइ किन चाहियो मलाई पृथ्वी सबै हुन्छ म भन्छु मात्रै। अन्त जहाँ हुँ गर्नुभयो र अन्तिममा रामको क्रोध पनि शान्त हुँदै, रामको मूर्छा पनि शान्ति हुँदै गयो, उहाँको क्रोध पनि शान्ति हुँदै गयो।
हजुर।
सीतारामका प्यारा हनुमान, हनुमानका प्यारा सीताराम।
हनुमान,
यो काली रूप यहाँ छ।
यहाँ माथि। हजुर।
यो काली रूप यहाँ छ। हनुमान देख्नुभयो?
हनुमान यहाँ माथि।
कुहिरो लागेको छ, ज्या कुहिरो कुहिरो लागेको छ, अहिले देखिएला, अहिले देखाइदिउँला।
हजुर।
अनि हनुमानको मूर्ति छ यहाँ। र त्यसो हुँदाखेरि यसको चाहिँ नि महिमा हजुरले यहाँ जे चाहिँ नि हजुर विश्वास श्रद्धा चाहियो, श्रद्धा पोख्न पर्यो।
हजुर।
धेरै वरदान लिए यहाँबाट, वरदान धेरै लिए।
हजुर।
एउटा जाने चाहिँ नि सीताजी चाहिँ भगवती ध्यान गर्दा रहेछन्।
हजुर।
ध्यान गर्दा रहेछन्, उनी दिशा पिसाब कति जानुभयो पन्थ बालाकोटका तलका। अनि त्यहाँ गर्नुहुँदैछ, गर्दाखेरि त कतिजना भन्दाखेरि आउँदा काम्रो यता फरिराखेको। अनि ए आमाले बोलाउनु खुरुखुरु आउनुभएछ।
हजुर।
आउँदाखेरि गरेर उभिराख्नु भएको। गएर आफ्नो कुरा ढोग गर्नु, आफ्नो कुरा राख्नुभयो। अनि त्यहाँबाट त्यहाँपछि वरदान माग्नुभयो। मागेपछि अनि तिम्रो यो 3 पुस्तासम्म हुन्छ, 3 पुस्ताबाट तिम्रो लखरेली हुनेछ भनेर उहाँले भनिदिनु भयो।
हजुर। हजुर।
भन्दा पछि यत्रो टुक्रो दिनुभयो कि हो।
ए
अनि दिनुभयो, खाँदाखेरि त खाँदा बाहिर निक्लनु भयो होइन।
अन्धकार भयो, के भयो भन्नु, अन्धकार भयो, बाटै पाइनँ मैले त, त्यो खाऊ त पाउँछौ भन्नु भन्दा त्यो खाएपछि बाटो छर्लङ्गै घाम लाए त्यहाँ आउनुभयो।
हजुर।
म ढोग गर्न भनेको 12-15 जना तल गेटमा थिएँ, गेट नबनाउँदै गेटमा थिएँ।
हजुर।
म माथि पहिले ढोग गर्छु, ढोग गर्नुभएको 2 मिनटसम्म उठ्नै दिनुभएको छैन, अठ्याएको अठ्याइ भएर त्यस्तो छ यहाँको।
हजुर।
त्यसो हुँदाखेरि यहाँ 25 वर्ष इन्डिया घुमेँ, होल इन्डिया घुमेँ, एउटा होइन, मेरो मन कहीँ अडिएन।
हजुर। हजुर। अडिएन।
अनि अब हिमालतिर जान्छु भनेर आएको थिएँ, एउटा विद्वानले ल्याउनु भएको, अहिले 54 वर्ष भयो यहाँ छौ।
हजुर।
43मा धान तेल गरेर कसैले पत्याएका थिएनन्, 1500-1600 मुरी धान भए।
हजुर।
त्यो खेत किनेको छ नि यहाँ, त्यो खेत पहिला 6-7 वर्षसम्म पराल यहाँ ल्याइदिए गाई थिइन्, धान उनीहरू चैता कुटेर ल्याइदिन्थे। गरेको आज भए दिन पछि आफै कमाएर खाएको सब गरेका गरेकै छन्, धान आफ्नो आफ्नै जग्गा त बाँधेर आयो, कसले कसो गर्छ भनेर बाँधेको छ जग्गा, त्यस्तो भएछ। त्यसो हुँदाखेरि यसको महिमा भनिसक्नु छैन।
हजुर।
हजुर श्रद्धा पोख्नुहुन्छ यहाँ हुने, छोरो भने छोरो दिनुहुन्छ, छोरी भने छोरी दिनुहुन्छ, स्वास्नी भने स्वास्नी दिनुहुन्छ, लोग्ने भने लोग्ने दिनुहुन्छ।
हजुर। हजुर।
यस्तो छ यहाँको महिमा, भनिसक्नु छैन। यस्तो फेरि यस्तो रूप यहाँको हुन्छ भन्ने थाहा भन्न सकिन्न, जस्तो रूप पनि लिन सक्नुहुन्छ, फेरि जस्तो रूप पनि लिन सक्नुहुन्छ, त्यस्तो छ यहाँको महिमा।
जे माग्यो त्यही पुरा हुन्छ अरे। हजुर। हो।
माथि देवी थान, यो गणेश थान, गणेश मन्दिर पछि बनाएका हुन्।
हजुर।
अलिक पोहोर परार 2-3 वर्ष भयो गणेश मन्दिर बनाएको।
हजुर।
अब उहाँ मन्दिर बनाएको थिएँ, पुजारीको खाँचो छ यहाँ, 1 2 3 4 ठाउँ पूजा गर्नु पर्यो। अब एकै ठाउँ भएन। आउँदाखेरि एउटा पुजारी खोज भनेर भन्दैछन्।
हजुर।
समितिले के के गर्छ, अरू के सोध्न मन छ ल भन्नुहोस्। अब
यहाँ ध्यान लिँदा यहाँ के
एकछिन रोकौँ है, टाइम सकिनु लाग्यो, एउटा रोकेर अनि फेरि गरौँ ल।
कुन मेरो चाहिँ
यो रकम है,